सरकारले कुलमान घिसिङलाई गलत नियत राखेर हटाएको भन्दै आजबाट देशको विभिन्न स्थानहरूमा आन्दोलन हुने भएको छ। आज एका बिहानै एकीकृत समाजवादी निकट जनसङ्गठनले ऊर्जा मन्त्री दीपक खड्काको पुतला जलाउँदै विरोध सभा सुरु गरेको हो। यस्तै अब बोल्छ नेपाल नारा राखेर युवाहरूको समूहले पनि आज दिउँसो 2 बजे माइतीघर मण्डलामा भव्य विरोध सभा गर्ने भएको छ। पछिल्लो समय कुलमान घिसिङलाई हटाउन ऊर्जा मन्त्री दीपक खड्का हात धोएर पछि परेको भन्दै अब ऊर्जा मन्त्री खड्काले राजीनामा दिनुपर्ने माग युवाहरूको आन्दोलनको मुख्य एजेन्डा बन्ने भएको छ। यस्तै अब नेकपा माओवादी निकट भातृ संगठनले पनि देशैभरमा विभिन्न चरणमा कुलमानको पक्षमा र दुई तिहाईको सरकारको विपक्षमा आन्दोलन गर्ने तयारी थालेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले पनि कुलमान घिसिङलाई हटाउने सरकारको निर्णय विरुद्ध औपचारिक रूपमै विरोध गर्ने भएको हो। यति मात्रै नभएर यो सरकारलाई काउन्टर दिनको लागि कुलमान घिसिङले पत्र प्राप्त भए आज नै अदालत जाने भएका छन्, किनकि कुलमान घिसिङको कार्यकाल सकिन अझै पनि 4.5 महिना बाँकी नै छ र सरकारले गलत नियत राखेर आफूलाई हटाएको भन्दै पदमा पुनर्बहाली हुनुपर्ने माग राख्दै कुलमान घिसिङ अदालत जाने भएको हो। स्रोतका अनुसार हिजो बसेको मन्त्री परिषदको बैठकमा गृहमन्त्री रमेश लेखकले यही कुरा यानि कुलमानलाई अदालतले पुनर्बहाली गरिदिन्छ, त्यसैले गर्दा अहिले बढिरहेको जनआक्रोशलाई झनै बढाउने काम गर्नु हुँदैन, यानि कुलमान घिसिङलाई हटाउन नहुने मत राखेका थिए। तर ऊर्जा मन्त्री खड्काको लेडे ढिपी अनि ओली र देउबाको ग्रिन सिग्नलले गर्दा कुलमानलाई हटाउँदै ओलीको नजिक रहेकै कारण हितमान शाक्यलाई पुनः नियुक्ति दिएको छ। हितमान शाक्य अलरेडी टेस्टेड व्यक्ति हुन् भने जब जब ओलीको हातमा सत्ता जान्छ तब तब हितमानले प्राधिकरणको कुर्सी पाउने गरेको छ। कुलमानलाई प्राधिकरणमा ल्याउनेदेखि उनलाई खुलेर साथ र समर्थन गर्नेसम्मको मुख्य राजनीतिक दल माओवादी हो, किनकि 2073 सालमा प्रचण्ड प्रधानमन्त्री भएको बेला प्राधिकरणमा कुलमानको इन्ट्री भएको थियो र त्यसपछि उनको पहिलो कार्यकाल सकिएपछि फेरि उनलाई नै नियुक्ति दिनुपर्ने चौतर्फी माग उठे पनि केपी ओलीको सरकारले 2077मा उनै हितमान शाक्यलाई नियुक्ति गरिदिएको थियो। त्यसपछि फेरि पुनः माओवादीको हातमा सत्ता आएपछि हितमानलाई सरुवा गर्दै 2078मा कुलमानलाई नै 4 वर्षको लागि प्राधिकरणमा दोस्रो कार्यकालको लागि नियुक्ति गरिएको थियो। यति मात्रै नभएर पछिल्लो समय कुलमानलाई ओली सरकारले पेल्न खोज्दा पनि राजनीतिक रूपमा मुख्य गरी माओवादी नै उभिएको देखिन्छ। तर यो पटक भने कुलमानलाई हटाउनको लागि प्रचण्डले पनि दुई तिहाईको सरकारलाई ग्रिन सिग्नल दिएको आरोप लागिरहेको छ, किनकि विगत 6 महिनादेखि सरकारले हरेक पटकको मन्त्री परिषदको बैठकमा कुलमानलाई हटाउन खोजेको थियो, तर अहिलेसम्म विविध कारणले गर्दा सकिरहेको थिएन। तर हिजो सोमबार प्रचण्ड, ओली, देउबा लगायत शीर्ष नेताहरूले छलफल गर्दै टीआरसी विधेयकमा सहमति जुटाए र हिजो नै बसेको मन्त्री परिषदको बैठकले कुलमान घिसिङलाई हटाउने निर्णय पनि गरे। यसले गर्दा अहिले राप्रपाका केही नेताहरूले कतै प्रचण्डले टीआरसी विधेयकसँग कुलमानलाई साटेका त होइनन् भन्ने प्रश्न र शङ्काहरू गरिरहेका छन्। खैर अरू जे जस्तै भए पनि राजावादी दलहरू अथवा राजावादी समूहहरू अहिले सडकमा उत्रिरहेको बेला, आन्दोलन गरिरहेको बेला आम नागरिकमा लोकप्रिय रहेको कुलमान घिसिङलाई हटाउनु गलत भएको धेरैको टिप्पणी छ र घिसिङलाई हटाउने समय गलत भएको भन्दै सत्तारूढ दल नेपाली काङ्ग्रेस भित्रैबाट पनि सरकारको तीव्र आलोचना भइरहेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले आफ्नो सामाजिक सञ्जालमा लेख्दै यो सरकार अधोगतितिर जान लागेको वा अहिले बढिरहेको आक्रोशलाई झन् थप आक्रोश बढाउनेतिर लागेको भन्दै सरकारको आलोचना गरेको छ भने विपक्षी दल सबैले सरकारलाई विनाशकाले विपरीत बुद्धि भन्दै आलोचना गरिरहेको छ। सरकारले कुलमान घिसिङलाई हटाएको आधिकारिक पत्र अहिलेसम्म कुलमानलाई दिएको छैन र हिजो मन्त्री परिषदको बैठकबाट बाहिरिँदै गर्दा सरकारको प्रवक्ता अनि अहिलेका सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले पनि आफूहरूले कुलमान घिसिङलाई हटाएको होइन भनेर उनले बाहिर आएर भनेका छन् र अहिलेसम्म सरकारले कुलमान घिसिङलाई हटाएकै हो भन्ने कुरा आधिकारिक रूपमा बाहिर ल्याउन चाहेको छैन, किनकि सरकारलाई डर छ कुलमान घिसिङलाई हटाएको कुरा आधिकारिक बाहिर आउने बित्तिकै नेपालमा एउटा अर्को आन्दोलनको सुरुवात हुन्छ र जनआक्रोश बढ्छ भन्ने कुरा। यही बीच फेरि उता रवि लामिछाने पनि हिजो लाइभमा आइदिएका छन् र सँगसँगै उता बालेनले पनि ब्याक टु ब्याक स्ट्याटस लेखेकै लेखेकै छन्। यसरी हेर्दा अहिले जनआक्रोशहरू, युवाको आक्रोशलाई यो सरकारले झनै बढाउने काम गरेको छ, जुन कुरा दुई तिहाई सरकारको लागि आफ्नो खुट्टामा आफैले बञ्चरा हान्नु बराबर साबित हुन जानेछ। यो विषयमा तपाईँको धारणा के छ? जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला।